सम्पूर्ण साथीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा खास गरेर बिबिएस फर्स्ट इयरको जुन आज एक्जाम भएको थियो बिजनेस इङ्ग्लिसको, त्यो एक्जामको जुन ग्रामर क्वेसन्सहरू छन् त्यो ग्रामर क्वेसन्सहरूको चाहिँ आन्सर म यहाँ भन्न गइराखेको छु। खास गरी त्यसको सोल्युसन बताउँछु र तपाईँको चाहिँ एक्जाम कस्तो भयो भन्ने कुरा तपाईँले चेक गर्न सक्नुहुन्छ, मिलेको छ कि मिलेको छैन भन्ने कुरा हेर्न सक्नुहुन्छ र कति नम्बर आएको छ भन्ने कुरा पनि तपाईँहरू त्यसरी हेर्न सक्नुहुन्छ। सो भिडियो यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला। म Tirath Prasad Vishwakarma, English teacher. Video सुरु गरौँ। क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 4 सम्मका जुन खास गरी ग्रामरका क्वेसन छन् त्यो ग्रामरका क्वेसनहरूको सोल्युसन म चाहिँ यहाँ प्रस्तुत गर्छु। भिडियो सुरु गरौँ। क्वेसन नम्बर 1 मा थियो answer the following questions as instructed. अब त्यहाँ इन्स्ट्रक्सन दिएको छ, त्यो इन्स्ट्रक्सन दिएको आधारमा तपाईँहरूले चाहिँ चेन्ज गर्न छ। क्वेसन नम्बर ए हेरौँ। त्यहाँ लेखेको थियो write down a sentence with two object भन्ने एउटा सेन्टेन्स लेख्नु थियो, जसमा दुईवटा अब्जेक्ट हुनपर्ने हो। दुईवटा अब्जेक्ट भएको भर्ब हुन्छ, त्यसलाई हामीले डाई ट्रान्जिटिभ भर्ब भन्छौँ। र डाई ट्रान्जिटिभ भर्बमा जस्तो कि इक्जाम्पलको रूपमा हामीले त्यो भर्बहरूमा गिभ हुनसक्छ, पास हुनसक्छ, बाई हुनसक्छ, अनि त्यसपछि सेन्ड हुनसक्छ, या तपाईँले चाहिँ भन्न सक्नुहुन्छ भने आक्स हुनसक्छ, होइन। यी भर्बहरूको साथमा तपाईँले सेन्टेन्स बनाउनु भयो भने the sentence will be with two object. मैले एउटा इक्जाम्पल दिएको छु यहाँ। For example gave me a pen भन्ने छ, त्यसमा ही चाहिँ सब्जेक्ट हो, गेभ भर्ब हो, मी अब्जेक्ट वान हो र अ पेन अब्जेक्ट टू हुन्छ। तपाईँले चाहिँ सेन्डलाई पनि राख्न सक्नुहुन्छ, आक्सलाई राख्न सक्नुहुन्छ, पासलाई राख्न सक्नुहुन्छ, होइन। त्यस्तो कुनै पनि भर्बबाट जसमा दुईवटा अब्जेक्ट हुन्छ त्यो राख्न सक्नुहुन्छ है त। तपाईँले के लेख्नु भएको थियो सम्झनु होला। बी नम्बर क्वेसन थियो Tim uses amazing computing skill to impress her colleagues भनेको छ। यसमा भनेको छ underline the antecedent in the sentence. अब यो सेन्टेन्समा एन्टिसिडेन्टलाई अन्डरलाइन गर्न छ। मैले एन्टिसिडेन्टको बारेमा क्लासमा पनि भनेको थिएँ। एन्टिसिडेन्ट भनेको it's a noun or noun phrase that is replaced by a pronoun. त्यस्तो नाउन वा नाउन फ्रेज हो जसलाई प्रोनाउनले रिप्लेस गर्छ। यो सेन्टेन्समा प्रोनाउन चाहिँ हर भन्ने छ। अब यो हरलाई कसको लागि आएको छ भन्दाखेरि अगाडि जुन हाम्रो टिम भन्ने छ नि, त्यो टिमको सट्टामा चाहिँ आएको छ। टिम त्यही भएर के हुन्छ त एन्टिसिडेन्ट हुन्छ। टिम भनेको त्यो नाउन हो जसको सट्टामा यहाँ हर भन्ने प्रोनाउन युज भएको छ। So the correct answer would be you can say Tim. यसलाई मैले अन्डरलाइन गर्छु, मिल्छ भने मिलेन है त। यो टिम भन्ने जुन देखिराख्नु भएको छ त्यो चाहिँ के हो त भन्दाखेरि एन्टिसिडेन्टको काम गर्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। Tim is the antecedent here है त। त्यसरी सम्झनु होला। Okay, let's move on. अब त्यसपछि अगाडि जानुहुन्छ भने सी नम्बर क्वेसनमा books of Sarita are on the table. अब यसलाई भनेको छ rewrite the sentence using an apostrophe. अब यो सेन्टेन्सलाई एपोस्ट्रफको प्रयोग गरेर लेख्न छ। अब एपोस्ट्रफ पनि हामीले नाउनमा युज गर्छौँ, नाउन सरिता भन्ने छ। अब यसलाई अर्को तरिकाले लेख्दाखेरि सरिताज बुक्स भन्ने हुन्छ। So right answer would be Sarita's books, अनि बाँकी सेम सार्नु होला, Sarita's books are on the table है। नेक्स्टमा छ I have never been to Badi Malika भनेको छ। अब यो underline the adverb in the sentence भनेको छ। यसमा एडभर्ब कुन हो? जस्तो आई भनेको प्रोनाउन हो, ह्याभ चाहिँ भर्ब हो, नेभर जुन छ यो एडभर्ब, बिन भर्ब हुन्छ, टु प्रिपोजिसन हुन्छ, अनि बडी मालिका भनेको ठाउँको नाम हुन्छ। सो यसको जुन एडभर्ब भन्ने छ त्यो चाहिँ नेभर भन्ने हो। नेभरलाई तपाईँहरूले अन्डरलाइन गर्नुभएको छ कि छैन भन्ने कुरा छ है त त्यहाँ। So never is the adverb in this sentence. Okay, अर्को सेन्टेन्स छ हाम्रो ई नम्बरमा Sunny along with her parents have gone to Muktinath भनेको छ। करेक्ट सब्जेक्ट भर्ब एग्रिमेन्ट। अब यसमा सनी छ र सनीको साथमा एलोङ विथ हर प्यारेन्ट्स भन्ने छ अनि ह्याभ लगाएको छ। अब यो ह्याभसँगको एग्रिमेन्ट बिग्रेछ, यसमा ह्याभको एग्रिमेन्ट ठिक छैन। यसको सही आन्सर हुन्छ भर्ब चाहिँ सनी अनुसार लाग्छ। सो सनीको साथमा यहाँ ह्याभ हुँदैन, ह्याज हुन्छ। So the right answer would be Sunny along with her parents has gone to Muktinath. यसमा हामीले त्यसरी भन्नुपर्ने हुन्छ है त। यो क्वेसन नम्बर 1 को थियो, 5 मार्क्सको थियो, 5वटा अलग अलग इन्स्ट्रक्सन थियो, 5वटा अलग अलग गर्न पर्थ्यो। अब तपाईँको कति नम्बर आएको छ हेर्नु होला। क्वेसन नम्बर 2 मा भनेको छ complete the sentence with the correct form of the phrasal verbs in the box. अब यो फ्रेजल भर्ब दिएको छ break down, call off, turn down, bring up र फिल इन भनेको छ। यिनीहरूको मतलब हामीलाई थाहा हुनुपर्छ पहिला कुरा।
र दोस्रो कुरा त्यो सेन्टेन्समा यसको करेक्ट टेन्स पनि लेख्न छ। यो अलि च्यालेन्जिङ छ, मतलब a little bit difficult to you। जस्तो ब्रेकडाउन भनेको कुनै पनि मसिनरी सामान चाहिँ बिगर्नु भन्ने हुन्छ है। कल अफ भनेको खास गरी छोडिदिनु, बन्द गरिदिनु भन्ने हुन्छ, एबन्डन गर्नु भन्ने हुन्छ, लिभ गरिदिनु भन्ने हुन्छ, पोस्टपोन गर्नु भन्ने अर्थमा कल अफ भनेको है। अनि टर्न डाउन भनेको कम गर्नु भन्ने हुन्छ, खास गरी भोल्युम इत्यादि। अनि ब्रिङ अप भनेको हुर्काउनु, वृद्धि विकास गर्नु, पालन पोषण गर्नु भन्ने अर्थमा हुन्छ। र फिल इन भनेको भर्ने काम हो। अब यसको आधारमा हामीले जहाँ चाहिँ सेन्टेन्सहरू दिएको छ, जस्तो "The employees dot dot the strike" भनेको छ। अर्को छ "The neighbor asked us to dot dot the music"। त्यसपछि अर्को छ "My car dot dot in the middle of the road"। अर्को छ "Please dot dot this application and submit it there"। लास्टमा छ "Manav and his family dot dot the kid as their own" भनेको छ। यो पाँचवटा सेन्टेन्स छ, माथि पाँचवटा चाहिँ फ्रेजल भर्ब्सहरू छ, तर त्यसको करेक्ट फर्म लेख्न छ। जस्तो इम्प्लोइजहरूले स्ट्राइक, अब स्ट्राइक भने त आन्दोलन हुन्छ। अब आन्दोलन बन्द गरे भन्ने अर्थमा यो कल अफ भन्ने हुन्छ। यहाँ हामी लेख्न सक्छौँ called off strike। Call off भनेको बन्द गर्नु भन्ने अर्थमा हुन्छ। अनि त्यसपछि अर्को छ "The neighbor asked us to dot dot the music"। अब म्युजिकलाई कम गर्ने भन्ने अर्थमा होला। So "The neighbor asked us to turn down the music"। अब यहाँ टु पछाडि फेरि हामीले भर्बको फर्म लगाउँदाखेरि यहाँ टर्न डाउन नै हुन्छ। अब यो पास्ट फर्ममा मैले लेखेँ यहाँ। "My car dot dot, okay, in the middle of the road" भन्दाखेरि my car broke डाउनमा लेखेँ। तपाईँले हेज ब्रोकन डाउन पनि लेख्न सक्नुहुन्छ त्यहाँ है त। ब्रोक डाउन पनि भयो, हेज ब्रोकन डाउन पनि लेख्न सक्नुहुन्छ है। त्यो टेन्स चाहिँ पास्ट टेन्स या प्रेजेन्ट पर्फेक्ट टेन्स गर्न सक्नुहुन्छ। "Please fill in this application and submit it there" भन्ने हुन्छ। लास्टमा हुन्छ "Manav and his family the kid as their own"। अब यो हुर्काएको भन्ने अर्थमा हुन्छ। सो ब्रट अप हुन्छ अथवा प्रेजेन्ट पर्फेक्ट टेन्स लेख्नुहुन्छ भने हेज ब्रट अप पनि हुनसक्छ त्यहाँ, दुइटै पोसिबल छ। यो भयो क्वेसन नम्बर 2 को, जो कि अलिक च्यालेन्जिङ थियो। अब यो गाह्रो छ, कति मिलाउनु भएको छ हेर्नु होला। Change the following sentences into passive भनेको छ। यो प्यासिभ मैले वर्षभरि पढाएको हो, सबभन्दा बढी रिपिट गराएको मैले प्यासिभ हो। यो तपाईँले पक्कै मिलाउनु भयो होला। "Everybody admires a good work" भनेको छ। यसको हुन्छ "A good work is admired" भन्ने हुन्छ, बाई एभ्रीबडी पर्दैन। अनि अर्को सेन्टेन्स छ "Who broke the window"। मैले हिजो साँझ ग्रुपमा यो गराएको थिएँ। "Who broke the window" भन्दाखेरि यसको हुन्छ "By whom was the window broken"। By whom लेखेपछि हामीले पहिला वाज लेख्न पर्छ अनि बल्ल the window broken। "I have to complete this work today" भनेको छ। यसको हुन्छ "This work has to be completed today by me"। अनि "Pranish gave me a book"। यसको दुईवटा प्यासिभ हुन्छ। एउटा हुन्छ "I was given a book by Pranish"। अर्को हुन्छ "A book was given to me by Pranish"। अर्को छ "Did you ask me a question" भन्दाखेरि यसको आन्सर हुन जान्छ "Was I asked a question by you or was a question asked to me by you"। यो प्यासिभमा तपाईँले कति मिलाउनु भएको छ त्यो पनि हेर्नुहोला र त्यसपछि कमेन्ट सेक्सनमा भन्नुहोला मिल्यो या मिलेन भनेर। अब लास्टवालामा रहेको छ हाम्रो चुज गर्न दिएको थियो, जसमा तपाईँलाई तिनवटा अप्सन दिएको छ। तिनवटा अप्सनमध्ये करेक्ट कुन हुन्छ भन्ने कुरा त्यहाँ छान्न भनेको छ। जस्तो "It is high time she dot dot to the bed" भनेको छ। यसमा करेक्ट अप्सन भनेको हाम्रो चाहिँ यो गोज भन्ने हुन्छ। यो सधैँभरि जाने काम हो। इच म्यान एन्ड वुमनको साथमा हामीले सिङ्गुलर भर्ब लगाउँछौँ। त्यसमा हुन्छ has to die one day on this earth। People demand that the government's new tax policy can be changed। अब मान्छेको डिमान्ड छ यो चेन्ज गर्न सकिन्छ भन्ने कुरा छ। यसमा खास गरी should be change हुनुपर्थ्यो या मस्ट बी चेन्ज हुनुपर्थ्यो, तर अब त्यो मध्ये can be change हुनसक्छ जस्तो लाग्छ मलाई। अनि "My friend his expensive mobile while he was walking" भनेको त्यसमा ड्रप्ड भन्ने हुन्छ। "My friend dropped his expensive mobile phone while he was walking"। Not only did भन्ने हुन्छ यसमा। यसको सही उत्तर they read but they also played। यति गरिदिएपछि हाम्रो चारवटा क्वेसन्सहरू यति मात्रै छ साथीहरू। अब बाँकी कुराहरू तपाईँले गर्नुभयो होला, त्यो रिडिङ र राइटिङ सेक्सनका कुराहरू त्यो तपाईँको आफ्नो हिसाबले गर्ने कुरा भयो। सो कतिको मिलेको छ कमेन्ट सेक्सनमा भन्नु होला। फर्स्टचोटि हेर्नु भएको छ भने मेरो भिडियोलाई लाइक गर्नु होला, साथीसँग सेयर गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you very much। See you in the next video। Till then, keep learning। Have a wonderful time। Bye bye।